नमस्कार। आज हामी के सिकाउँ भनेदेखि फाङ्गुम र खुम्बाङको फरक जम्मा 3 मिनटमा, ओन्ली 3 मिनट, 3 मिनटभन्दा बढी लाग्दैन। हेरौँ है त। ल भनेपछि त अलि चाँडो चाँडो बोल्नु पर्यो, तर धेरै चाँडो बोलेर के गर्ने, बुझ्न नि त पर्यो। बुझ्दै बुझ्दैन भने के पढ्ने? त्यो हुनाले अझ राम्रोसँग हेरौँ जम्मा 3 मिनटमा। ल सबभन्दा पहिला ख्याल गरौँ है, यसमा के रहेछ भनेदेखि नाउ रहेछ। यो नाउ हो, यो नाउ, नाउ, नाउ यहाँ छ। यो पास्ट हो, यो चाहिँ फ्युचर हो। ल हेर्नुहोस्, यहाँ पास्ट छ, यहाँ फ्युचर छ। भनेपछि पास्टबाट समय यसरी हिँडेको छ। अनि यो चाहिँ नाउ हो, यो अहिले हो। अहिले कहिले पनि स्टिल हुँदैन, स्थिर बस्दैन। त्यही पनि हामीले अहिलेलाई एकछिन मानौँ, यो चाहिँ अहिले हो। ल फाङ्गुम भनेको के हो? फाङ्गुम भनेको यो नाउभन्दा यतापट्टिको पास्ट हो, जहिलेसुकै पास्ट। अनि खुम्बाङ भनेको के हो भने लगभग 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 फ्युचर नै हो, यो फ्युचर नै हो। तर कहिलेकाहीँ थोरै एरिया चाहिँ यो पनि पास्ट हो। सकियो, पढाइ नै सकियो, फिनिस। होइन, अलि बढी बुझाउन। अब गफ दिने कुरा हो, अब यसैलाई बढाउने कुरा हो, यसैलाई लामो कुरा गर्ने। तपाईँ के गर्नुहोस् भन्दा यो स्केचलाई सम्झनुहोस्। यसमा यो नामको पनि मतलब छैन, यो मुखडाको पनि मतलब छैन। मतलब के छ? यो स्केचको मतलब छ। हो, यो स्केचलाई सम्झिराख्नुहोस्। नाउभन्दा ब्याक छ भने फाङ्गुम हो, फाङ्गुम। फाङ्गुम जहिलेसुकै के हुन्छ? पास्ट। अनि खुम्बाङ चाहिँ फ्युचर नै हुन्छ र कहिलेकाहीँ कहिलेकाहीँ पास्ट पनि हुन्छ। यो नै जान्नुभयो भने सकियो। अझै गफ दिउँ, फाङ्गुम भनेलाई कहिले पनि फाङ्गुममा पास्टमा कहिले पनि आदेश दिन मिल्दैन। कसरी मिल्छ त? हिजो तैँले भात खा भन्न मिल्छ? कहिले पनि मिल्दैन। त्यो हुनाले फाङ्गुममा कहिले पनि छिसी, छिसी भनेको चाहिँ निर्देशन अथवा आदेश, निर्देशन अथवा चाहिँ म्यङ न्यङ, म्यङ न्यङ भनेको चाहिँ हुकुम, हुकुम अथवा चाहिँ आदेश दिन चाहिँ मिल्दैन। यसमा चाहिँ यो छिसी र निर्देशन हुँदैन। किन हुन्छ? पास्टमा हुन्छ? पक्कै पनि हुँदैन। भनेपछि कुरा सकियो। हस्, नमस्ते।